दर्शक महानुभावहरू नमस्कार। टुडे न्युज टेलिभिजनको यो विशेष कार्यक्रम भिजन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग रहेर समसामयिक विषयमा संवाद गर्ने गर्दछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ एकजना युवा हुनुहुन्छ, जसले चाहिँ समाज र अहिलेको राजनीतिलाई चाहिँ नजिकबाट निहाल्ने राजनीतिक अनुभव पनि गरेको पात्र हुनुहुन्छ, श्याम सापकोटा। उहाँसँग रहेर खास गरी यति बेला मुलुकको कुरा गर्ने हो भने भदौ 23 र 24 गते एउटा चाहिँ जेनजी समूह अर्थात् जेनजी पुस्ता जुनसुकै नामाकरण दिए तापनि युवाहरूले चाहिँ अहिलेको अवस्थामा नेपालका राजनीतिक दलहरू र यिनका नेतृत्वले चाहिँ काम गर्न सकेनन्, मुलुक परिवर्तन गर्न सकेनन् र अब युवाहरू नेतृत्वमा आउनुपर्छ भनेर एउटा खालको आन्दोलन गर्ने, शान्तिपूर्ण भनिएको आन्दोलनले उग्र रूप लिँदाखेरि ठुलो मुलुकको चाहिँ धनजनको क्षति बेहोर्नु परेको अवस्था छ र खास गरी नागरिकको तर्फबाट पनि थुप्रै नागरिकहरूले ज्यान गुमाउनु परेको अवस्था छ। त्यसै गरी नेपालका चाहिँ सुरक्षा निकायका व्यक्तिहरूले पनि ज्यान गुमाउनु पर्यो। यति मात्र होइन, नेपालका ठुला संरचनाहरू, ऐतिहासिक संरचनाहरू, सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर थुप्रै सरकारी कार्यालयहरू र व्यक्तिगत रूपमा पनि विभिन्न व्यक्तिहरूका, सार्वजनिक पदमा रहेका व्यक्तिहरूका चाहिँ घरहरू तोडफोड, आगजनीका घटनाहरू भए। यो अत्यन्तै दुःखद कुरा हो। तर यति हुँदै गर्दाखेरि पनि अहिले अन्तरिम सरकारको रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरिएको छ र मन्त्री परिषदकै कुरा गर्ने भने पनि आज हामीले संवाद गरिरहँदा मात्रै मन्त्री परिषदले पूर्णता पाएको छ भन्ने कुरा सुन्नमा आएको छ। र अब के साँच्चै यति ठुलो आन्दोलन गरिरहँदा पनि मुलुकले सही दिशा, सही कार्यदिशा र सही नेतृत्व पायो त? यो प्रश्न युवा पुस्ताका लागि छ र राजनीतिक दलहरूले पनि यो घटनाबाट सिक्नुपर्ने पाठ के हो त? खास युवाहरूका माग के हुन्, मुलुक कसरी बन्ने अब? यिनै विषयमा आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब मैले जस्तो यहाँलाई सुरुवाती चरणमा भदौ 23 र 24 गते एउटा युवाहरूले, यहाँहरू जस्तै युवाहरूले चाहिँ एउटा आन्दोलन गर्नुभयो होइन, जुनसुकै नामाकरण दिए पनि जेनजी पुस्ता, जेनजी समूह, जेसुकै भनिए तापनि त्यो आन्दोलनको उद्देश्य के थियो, अहिले के साँच्चै त्यो उद्देश्य प्राप्ति भयो त? मैले यहीबाट प्रारम्भ गरेँ।
अब यहाँले सुरुमा भने जस्तो नेपालमा विगतदेखि नै हामीले अथवा युवा पुस्ताले भन्ने गरेको कुरा के थियो भने नेपालमा व्याप्त भ्रष्टाचार, बेथिति, सेटिङ र दादागिरीमा जुन ढङ्गले दलहरूले देश चलाइराखेका छन्, यसका विरुद्धमा एउटा ठुलो विद्रोह हुन्छ र त्यो विद्रोहको परिणाम यति भयावह हुन्छ कि त्यो कसैको कन्ट्रोलमा नरहन सक्छ भनेर हामीले बारम्बार भन्दै आएका थियौँ। तर अब दलहरू जनताको आवाजलाई सुन्ने भन्दा पनि दबाउने र आफ्ना केही भ्रष्ट मान्छेहरूलाई जोगाउने र माफियाहरूको सेटिङमा देश चलाउन लाग्यो, जसको परिणाम अहिलेको अवस्था आयो। र यो अवस्था आउनुमा मुख्यतया पुराना केही पार्टीहरू जिम्मेवार छन्, जसको अदूरदर्शिताको कारण, जसको दलालहरूको, माफियाहरूको संरक्षण गर्ने र आम रूपमा देश र जनताले भन्दा पनि केही माफियाहरूले आफ्नो स्वार्थ समूहहरूको मार्फत आफ्नो स्वार्थ सिद्ध गर्न लाग्दा जनताहरू आक्रोशित भए र अहिलेको परिणाम भोग्नु पर्यो देशले।
तर अहिले त हेर्नुहोस् त, विगतमा त विभिन्न दलहरू जस्तो 2 सिट 4 सिटका चाहिँ दलहरूलाई चाहिँ सरकारमा समावेश गरेर एक एकवटा चाहिँ मन्त्रालय दिएर पनि सरकार गठन हुने चाहिँ वर्तमान व्यवस्था अनुरूप गठन भइरहेका थिए। तर पछिल्लो समय अहिले जुन चाहिँ सरकार बनेको थियो तत्कालीन अवस्थामा निवर्तमान प्रधानमन्त्री सामान्य केपी शर्मा ओली नेतृत्वमा हुँदाखेरि त दुई ठुला देशका राजनीतिक शक्तिहरू पहिलो दल दोस्रो दल बनेर चाहिँ एउटा समीकरण बनेर मुलुक अगाडि बढाइरहँदाखेरि त एउटा आशा त थियो नि त नेपाली जनतामा, किन काम गर्न दिनु भएन, किन चाहिँ तपाईँहरू आन्दोलनमा जानु पर्यो?
जनताहरूमा आशा त्यसले जगाउन सकेन, किनभने लोकतन्त्रमा दुईटा प्रमुख दलहरू मिलेर सरकार कहीँ पनि बन्दैन। त्यसको बन्नुपर्ने परिस्थिति कहाँबाट निर्माण भयो त भन्दा ती दुई ठुला दलहरू भ्रष्टाचारमा चुर्लुङ्ग डुबेर डङडङ्दै गनाएका थिए। अरू सरकारमा जाँदा उनीहरूमाथि हिट हुने स्थिति आयो, जस्तो रविजी र प्रचण्डजीको सरकार बन्यो।
बन्यो, आफ्ना व्यक्तिहरू चाहिँ आफ्ना मन्त्रीहरू, विगतमा मन्त्री भएका व्यक्तिहरू फस्ने, जेल जाने अवस्था आइसकेपछि सरकार बन्यो भनिरहँदाखेरि अहिले त जस्तो अब युवाहरूकै प्रतिनिधित्व गरेर खास गरी युवाहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग अनुरूप नै अहिलेको अन्तरिम सरकार बनेको छ भने पश्चात यो सरकारले ती चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ला त?
सक्नुपर्छ, गर्नुपर्छ। यो मुलुक बनाउने हो भने गर्नुपर्छ, नहो भने अब अहिले पनि देखिरहेछ तपाईँहरू, यो आन्दोलन एउटा आन्दोलन थियो, सामान्य एउटा माइती घर मण्डलामा तपाईँको भृकुटी मण्डपमा प्रदर्शन गर्ने गरी साथीहरूले तयारी गरेको देखिन्छ, तर यो एउटा विद्रोहमा परिणत भयो। विद्रोहमा परिणत हुँदा यसको नेतृत्व भएन। यो छताछुल्लो हुन्डरीले चाहिँ एउटा खालको बाढी आयो र अहिले यसको तपाईँको हामीले गरेका हौँ भनेर जस अबजस लिनेहरू दौडेर भाग खोज्नेहरूको दौडधुप भएको छ, होइन? यो अवस्थामा अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री एउटा योग्य र परिपक्व पात्र हुन्। उनको मूल जिम्मेवारी चुनाव गराएर देशलाई ट्र्याकमा लैजाने हो। देशमा संविधान विहीनताको जस्तो अवस्था आउने स्थिति थियो, त्यो सम्माननीय राष्ट्रपतिज्यूले एउटा भूमिका निर्माण गर्नुभयो, संविधान जोगियो र देशले एउटा नयाँ सरकार पनि पाएको छ। अब यो सरकारले मुख्यतया तपाईँको भ्रष्टहरूलाई कारबाहीको सँगसँगै देशमा अब एउटा निर्वाचन बनाएर जो उहाँहरूले फागुन 21 गते निर्वाचन तोक्नु भएको छ, त्यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित ढङ्गले निर्वाचन सम्पन्न गर्नुभयो भने त्यो निर्वाचनपछि बन्ने सरकारले भ्रष्टाचारका ठुला ठुला काण्डहरूको छानबिन गर्ने, देशलाई सिस्टममा ल्याउने ढङ्गले जानुपर्छ। अहिले उहाँहरूले जस्तो राजनीतिक दलहरूलाई त, पुराना राजनीतिक दलहरूलाई त सरकारबाट विस्थापित गर्नुभयो र यो देशको मूल समस्या भनेको ब्युरोक्रेसी हो, जुन फेरि एक्टिभ हुन पाएर उनीहरूकै हातमा देश सुम्पिएको छ। अब उनीहरूलाई कारवाही गर्ने कसले, उनीहरूलाई चलाउने कसले? राजनीतिक त जो कर्मचारीसँग मागेर खाने हो, उनीहरू त कर्मचारीहरूले दिएको 2-4 हजार, 10-20 हजार जत्रो जत्रो धन्दा हुन्छ त्योमा पर्सेन्ट खाएर बस्थे। मुख्यतया यो देशको धुकुटी त कर्मचारीहरूको हातमा हो। आज कर्मचारीहरूले तपाईँ त्यो चाहे त्यो पुलिस होस् चाहे त्यो निजामती होस्, हरेक क्षेत्रका मान्छेहरूले देश लुटेका छन्। व्यवसायीहरूले आफ्नो ठाउँमा लुटेका छन्, कर्मचारीहरूले आफ्नो ठाउँमा लुटेका छन्, राजनीतिक कर्मीहरूले आफ्नो ठाउँमा लुटेका छन्, पत्रकार तपाईँहरू जस्तो पत्रकारहरूले पनि विज्ञापन माग्ने नाममा नाजायज सम्बन्ध राखेर हरेक ठाउँहरूमा आफ्नो पेट पाल्ने धन्दा चलाएको स्थिति छ। यो स्थितिबाट मुलुकलाई ट्र्याकमा ल्याउने भने हाम्रो संविधानमै केही कुराहरूको करेक्सन गर्नुपर्ने छ। समस्या संविधानमा पनि छ। त्यसकारण अब यो सरकारले अब आउने निर्वाचनलाई भयरहित शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गराएर अब बन्ने त्यस फागुन 21 पछि बन्ने पार्लियामेन्टले यो संविधानमा करेक्सन गर्नुपर्छ र समय सापेक्ष अहिलेको मूल आवश्यकता र जेनजीहरूको अथवा यो देशको आवश्यकता भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो। प्रधानमन्त्री बनाउने अथवा राष्ट्रपति बनाउने त्यो एउटा छलफलको विषय होला र हामी कार्यकारी प्रमुखको मोडालिटीमा नजाँदासम्म यो मुलुकले निकास पाउँदैन।
तर अब हेर्नुहोस् त, निकास समाधान चाहिँ के भयो त? माग र आन्दोलनको औचित्यमाथि नै प्रश्न उठ्न थाल्यो। किनभने जस्तो जेनजीहरूले भने, जस्तो युवाहरूले यहाँहरूले भनिराख्नु भएको छ कि अहिलेको संविधान संशोधन यहाँहरूको यदि माग पुरा गर्ने अवस्था हो, नियत थियो भने चाहिँ जेनजीहरूले चाहिँ संविधान संशोधन गर्नुपर्ने, यही प्रतिनिधि सभाबाट चाहिँ संविधान संशोधन गरेर पनि फेरि प्रधानमन्त्री नियुक्त गर्ने अवस्था हुन्थ्यो। तर न संविधान संशोधन भयो, फेरि जुन 275 जना अहिले पनि सांसद हुनुहुन्थ्यो, संसद विघटन हुनुभन्दा अगाडि उनै व्यक्तिहरू अथवा उही संरचनामा चाहिँ फेरि फागुन 21 मा पनि निर्वाचन हुने भयो भनिसक्छ पश्चात चाहिँ देशमा परिवर्तन चाहिँ के हुने भयो त?
त्यही त बडा आश्चर्य। हिजो तपाईँको यो एकजना विद्वान सुरेन्द्र केसीजीले भन्नुभएछ केपी ओलीलाई सत्ताबाट विस्थापित गर्ने बाहेक यो आन्दोलनको परिणाम केही पनि भएन भनेर। अब उहाँले भने जस्तो त होइन, तर एकजना व्यक्ति अथवा पात्रलाई सेन्टरमा राखिएर यो आन्दोलनलाई अगाडि जुन ढङ्गले हाइज्याक गर्न खोज्यो, योभन्दा आन्दोलनको उद्देश्य फरक थियो, तर यसमा आएर केही विदेशी एजेन्डाहरू हाबी भए। जस्तो बालेनजीले यो आन्दोलन, यो जनताका एजेन्डाहरूलाई हाइज्याक गर्नुभयो र जेनजी पुस्ताका साथीहरू उहाँबाट प्रभावित हुनुभयो र उहाँबाट प्रभावित भएपछि उहाँले जे जे भन्नुभयो त्यही त्यही चाहिँ सरकारले मान्नुपर्ने अथवा सेनाले त्यही कुरा मान्दै गयो र अहिलेको सरकार जुन तपाईँको संसदलाई एक दिनसम्म भए पनि बचाएको भए र त्यही संसदबाट निर्णय गरेर कार्यकारी मोडलमा जान सकिन्थ्यो। अब उहाँहरूले संसद विघटन नै बटम लाइन भनिसकेपछि र देशलाई अस्तव्यस्तता मात्र राख्नु त भएन, एउटा निकास दिनु पर्यो, संवैधानिक विहीनताको अवस्था त आउन दिनु भएन र देशले सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार गरेर अगाडि गयो। जसको परिणाम के भयो भने फेरि तपाईँले भने जस्तो फागुन 21 पछि निर्वाचन हुन्छ, तिनै पुराना उनी आउँछन्
यिनै कङ्ग्रेस एमाले माओवादीबाट चाहिँ निर्वाचित हुने हो। अहिलेको अवस्था त एकदमै
हो। तर त्यो अवस्थामा यिनी आए पनि दलहरू अब सच्चिएर जान्छन्। उनीहरूलाई सच्चिनु अथवा बढारिनुको दुईटा मध्ये एउटा, कि उनीहरू सच्चिएर जानुपर्छ कि बढारिनुपर्छ। त्यसकारण पुराना दलहरू बढारिन भन्दा सच्चिएर जालान् र अब बन्ने पार्लियामेन्टले देशलाई एउटा नयाँ खालको संविधान दिन्छ र त्यही संविधान मार्फत देश अगाडि बढाउनुपर्छ।
अब सचेत छन् भन्नेमा कसरी विश्वास गर्नुहुन्छ यहाँले? जस्तो यो आन्दोलन पश्चात जस्तो नेकपा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत लगायतका अभिव्यक्ति सुन्नुभएको होला, उहाँहरू त साँच्ची नै होइन, अब त ठिक पार्नुपर्छ चाहिँ भन्ने खालका अभिव्यक्ति।
अब उहाँहरू त्यो ल्याकत राख्नुहुन्न। देश धेरै अगाडि गइसकेको छ। तपाईँको कार्ल मार्क्सले भने जस्तो इतिहास दोहोरिन्छ, एकचोटि इतिहास दुखान्त ढङ्गले आउँछ र अर्कोचोटि हास्यास्पद हुन्छ भने जस्तै यो तपाईँको अहिलेको जेनजी विद्रोह पनि 10 वर्षीय जनयुद्धको पूरक रूप हो। यो हेर्नुहोस्, यो देशलाई खास चाहिए लिडर प्रचण्डै हो र नेपाली जनतामा पनि समस्या छ। समस्या कहाँ छ भन्नुहुन्छ भने अब मैले यसो बोलिरहँदा मलाई पनि गाली गर्नुहुन्छ धेरै धेरै दर्शक श्रोताहरूले, तर मुलुकमा के हो भने हामीले प्रत्येक समयमा अथवा 8-10 वर्षमा नयाँ लिडर खोजिरहँदा हिजो हामीले प्रचण्डको पछाडि लागेर लाखौँ जनताहरू लडेर ल्याएको गणतन्त्र यो संविधान होइन। र हाल आएर फेरि प्रचण्डलाई छोडेर रविको पछाडि रबि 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 भने अब अहिले रविलाई गाली गरिरहेछन्, बालेन बालेन भनिरहेछन्। एउटा लिडरलाई केही समय काम त गर्न दिनु पर्यो बाबा, त्यसपछि नै देशले निकास पाउने। अनि भोलि पर्सि फेरि अझ चाहिँ रविलाई गाली गर्नेहरू बालेनलाई गाली गर्दैनन् भन्ने के छ? बालेनलाई अहिलेदेखि गाली सुरु भइसक्यो। त्यसकारण यसरी देशले निकास पाउँदैन। देशको संरचनात्मक सुधार गर्नुपर्ने छ। मुख्य कुरा हामीले सुधार गर्नुपर्ने भनेको शिक्षामा हो। अनि शिक्षालाई सुधार गर्ने बाटोमा गफ लगाएर अथवा टिभी एउटा स्टुडियोमा बसेर बहस गरेर हुनेवाला त होइन। यसमा कानुनी सुधार गर्नुपर्छ, तपाईँको पाठ्यक्रममा सुधार गर्नुपर्छ, हाम्रा युनिभर्सिटीका व्यवस्थापनहरूमा सुधार गर्नुपर्छ, हाम्रो तपाईँको शिक्षा तल चाहिँ तपाईँको विद्यालय तहसम्म सुधार गर्नुपर्ने छ। अनि यसका लागि त एउटा पोलिसी बनाएर जानु पर्ला नि त। अनि त्यस पोलिसी बनाउनका लागि एउटा बलियो राजनीतिक शक्तिको आवश्यक पर्ला होइन। संविधानमा पनि हिजो दलहरू कहीँनिर चुके संविधान बनाउने कुरामा यो एउटा एग्रिमेन्टको दस्तावेज थियो, बुझ्नुभयो कि विद्रोहपछि आइसक्यो, 10 वर्षीय जनयुद्धपछि आइसकेको माओवादी र सत्तामा हालिमुहाली मचाइराखेका कङ्ग्रेस एमालेका बिचमा एउटा एग्रिमेन्ट बन्यो र प्रचण्डले उति बेला तपाईँको नचाहँदा नचाहँदै पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रस्तावलाई एउटा चाहिँ तपाईँको बिचमै छाडेर अगाडि बढ्नुपर्ने र निकास दिनुपर्ने, त्यसलाई संविधान दिनुपर्ने अवस्था आयो र हाल आएर यो परिणाम आयो। त्यसकारण अब कुरा के हो त भने अब पनि देशलाई तपाईँको सही ढङ्गले लाने हो भने एकचोटि फेरि प्रचण्डलाई नागरिकहरूले सहयोग गर्नुपर्छ। प्रचण्ड नै यो मुलुकको यो अस्थिरता, यो अव्यवस्थालाई निकास दिन सक्ने नेपालको एकमात्र लिडर हो र उहाँले गाली गर्दा व्यक्तिगत रूपमा प्रचण्डलाई त दुःख होला, तर देशले पनि दुःख पाउँछ।
तर प्रचण्डलाई यदि विश्वास गरेको भए त युवाहरूले जस्तो अहिले प्रचण्ड जस्तो माओवादीका नेताहरूका अभिव्यक्तिहरू सुनिन्छन्, हाम्रो र जेनजीहरूको एउटै चाहिँ माग छ अथवा चाहिँ उहाँहरूले उठाएका मागहरूमा पनि हाम्रो एकता छ भनिरहँदाखेरि वास्तवमै युवाहरूले प्रचण्डलाई रुचाएको भए त प्रचण्डलाई नै किन यो संविधान नै ध्वस्त गरेर संविधान संशोधन, संविधान चाहिँ संसद विघटनै गर्नुपर्ने अवस्था आउँथेन नि त। त्यही 275 भित्रबाट चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बन्नु पर्यो भनेर रोडबाट चाहिँ किन आवाज उठ्न सकेन?
यही त मैले तपाईँलाई सुरुमै भने नि, नेपालको सबैभन्दा ठुलो कुरा भनेको शिक्षामा हो। शिक्षाले समाजलाई हेर्ने दृष्टिकोण निर्माण गर्छ होइन। तपाईँको हेर्ने हाम्रो दृष्टिकोणमै समस्या छ कि यो संसार त तपाईँको जस्तो रङको चस्मा लगाए त्यस्तै देखिन्छ,
यसो हेर्दा त प्रचण्ड पनि टेस्ट गरेर फेल गरिसके नेपाली जनताले भन्ने कुरा बुझ्दा हुन्छ।
त्यो होइन, त्यो साँचो होइन। प्रचण्डले काम गर्न कति समय पाए भन्ने कुरा मुख्य कुरा हो। उनले काम गर्दा
शान्ति प्रक्रिया पश्चातका कति तपाईँ 3-3 पटक प्रधानमन्त्री हुने अवसर पाउनुभयो, माओवादी केन्द्रकै कुरा गर्ने हो भने पनि उहाँहरूकै पार्टी चाहिँ सरकारमा बस्यो 13-14 वर्षभन्दा बढी, भनेपछि काम गर्नलाई कति समय चाहिँ चाहिँदो रहेछ एउटा लिडरलाई?
तपाईँको एउटा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने अर्काको मातहतमा बसेर काम गर्ने कुरा र आफू पुरै चाहिँ तपाईँको आफ्नो स्वामित्वमा काम गर्ने कुरा फरक कुरा हो। तपाईँको 64 पछिका प्रत्येक निर्वाचनहरू प्रचण्डले हार्दै गए अथवा उनको पार्टीले हार्दै गयो। यसको कारण के थियो भने माओवादी पार्टीमा देखिएको विचलनता। मुख्य कुरा तल पार्टी संसदीय राजनीतिमा त पार्टी महत्त्वपूर्ण कुरा हो। लिडरले नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ पार्टी भ्रष्टाचार अनियमिततामा फस्दो रहेछ। त्यो समस्या माओवादी केन्द्रमा पनि थियो, पुराना दलहरूमा जस्तै। प्रचण्डले त्यसलाई रोक्न चाहेर पनि रोक्न सक्ने स्थिति बनेन, किनभने हाम्रो शिक्षाको स्तर यति कमजोर छ कि हाम्रो पुरै यो दलहरूले चलाएको देश हो कि। तपाईँ हेर्नुभयो भने व्यापारीहरू पनि दले छन् प्रायः जस्तो। यो धनगढीमा हेर्नुभयो भने कतिजना व्यवसायीहरू छन् त? अर्काको सामान, अर्काले उत्पादन गरेको सामान ल्याएर अनि त्यही सामानमा एकदम महँगो नाफा खाएर बेच्नेहरू व्यापारी होइन। तपाईँ राजनीतिक तन्त्र पनि दलेहरूले चलाउँछन्। तिनै व्यापारीहरूले कसलाई हो चुनाव जिताउनु पर्ने, आफ्नो नाफाका लागि तिनले चुनाव जिताए, तिनले सरकार बनाए। अनि यो यसरी चाहिँ तपाईँको समाजको जो स्ट्रक्चर बनेको छ नि, माफियाहरूको पुरै कन्ट्रोलमा छ कि। अनि माफियाहरू के चाहन्छन्? आफूलाई नाफा चाहन्छन्।
अब तपाईँहरू देशमा काम गर्ने व्यक्तिहरूलाई माफिया भनिहाल्नुहुन्छ, व्यवसायीहरूलाई चाहिँ गएर के अरे सामन्ती भनिहाल्नुहुन्छ। अब मुलुक बनाउने चाहिँ कसले त? ल हेर्नुहोस् त, तपाईँहरूको एउटा भाष्य नै गलत भयो भन्छन् कि व्यापारीहरू रुन्छन् मिडियामा आएर चाहिँ। यो देशमा चाहिँ मिनबहादुर गुरुङ जस्ता व्यक्तिहरू चाहिँ सार्वजनिक रूपमै रोएको देख्नुभयो।
हो, यो त उहाँहरूले बनाएको हो नि त। मिनबहादुर गुरुङहरूलाई रुनुपर्ने अवस्था कि हामीले बनाएको हो र? मिनबहादुर गुरुङजीहरूले हिजो तपाईँको जहाँ जहाँ करोडौँ रुपियाँ लगानी गरेर चुनाव जिताउनु भएको थियो, ती मान्छेहरू सही जिताउनु भएको थियो त? अहिलेको पछिल्लो परिस्थितिको मुख्य कारण त यो तपाईँको केपी ओली र शेरबहादुर देउवाको दादागिरीका कारणले सिर्जना भएको होइन त? तपाईँहरूको उहाँहरूले जसरी सरकार सञ्चालन गरिराख्नु भएको थियो, कुलमानजी जस्ता काम गरिरहेका मान्छेहरूलाई लखट्ने, बालेन जस्तो काम गरिरहेका मान्छेलाई पुरै घेराबन्दी गर्ने, अनि देशमा दादागिरी चलाएर आफ्ना मान्छेहरूलाई सेभ गर्ने नाममा जनताका एजेन्डा, जनताको पक्षमा काम गर्ने मान्छेहरूलाई पुरै चाहिँ तपाईँको घेरा हाले हालै गरेपछि उत्पन्न परिस्थिति न हो। त्यसकारण व्यवसायीहरूले पनि के गर्नु पर्यो भने देशको स्वार्थ र आफ्नो स्वार्थलाई सँगसँगै लगेर जानु पर्यो नि। आफूलाई रुपियाँ कमाउने नाममा गलत ठाउँमा आफ्नो पक्षमा काम गर्ने देशको ऐन कानुन सिस्टमलाई नै कोल्याप्स बनाउने गरी सीमित फाइदाका लागि चाहिँ तपाईँको नेताहरूलाई प्रयोग गर्दा आम नागरिकहरूमा असन्तुष्टि बढ्यो, जसको परिणाम अहिले आयो। तपाईँको भाटभटेनी मात्रै किन, सामान्य जन तपाईँको प्रत्येक वडा कार्यालयहरूसम्म जलेका छन्। अनि यो आक्रोशको आगो अनि त्यसै उठेको होइन नि।
अब अहिले चाहिँ बालेनलाई प्रधानमन्त्री, सडकबाटै बालेनलाई प्रधानमन्त्री बन्नुहोस् भन्ने कुरा पनि आयो होइन, किन बन्नु भएन उहाँ, किन चाहिँ एक्सेप्ट गर्नु भएन?
अब बालेनजी यो एउटा आँधी बेरी हो। बालेनजी तपाईँको त्यो नेतृत्व गर्ने क्षमताको मान्छे होइन।
देश हाल्न सक्नुहुन्न।
त्यो क्षमता मैले उहाँमा देख्दिनँ। उहाँ पनि कहीँबाट परिचालित हुनुहुन्छ जस्तो लाग्छ होइन। होइन भने यसको नेतृत्व ठिक ढङ्गले बालेनजीले गरेर जाने हो भने बालेनजीले सुशीला कार्कीजीलाई प्रस्ताव गर्नुपर्ने समय थिएन नि। बालेनजीले आफूले नेतृत्व गर्न नसक्ने, अहिले अब तपाईँको यहाँ त कस्तो भएको छ भन्नुहुन्छ भने अहिले त तपाईँको अहिलेको प्रधानमन्त्रीका हातमा त कस्तो पुरै हारेका जुवाडेहरू जस्ता कि एउटाले चाहिँ तपाईँको खाल रित्याइसक्यो, निस्केर गइसक्यो, अब अरू कस्ता छन् तपाईँ घर जाने पैसा पनि छैन, ती नङ्गा जुवाडेहरू जस्तो देश भएको छ। यो कठिन अवस्थामा सम्हाल्नुपर्ने त्यो उहाँमा क्षमता थिएन, उहाँले सक्नुहुन्थेन। त्यसकारण अहिले सुशीलाजीलाई जिम्मा लगाउनु भयो। र यो खरानी अहिलेको तबाहीका लागि त मुख्य रूपमा बालेनजी र तपाईँको यो रवि लामिछानेहरूकै तपाईँको संलग्नता छ नि। उहाँकै कार्यकर्ताहरूले, उहाँहरूकै मान्छेहरूले चाहिँ आगो लगाएका छन् ठाउँ ठाउँमा। सिंहदरबारमा आगो लगाउनुपर्छ भनेर बालेनजीले भन्नुभयो केही 1-1.5 वर्ष अगाडि। र सिंहदरबारमा आगो, सिंहदरबार तपाईँको त्यो केपी प्रचण्ड शेरबहादुर देउवाहरूको चाहिँ पुर्ख्यौली सम्पत्ति थिएन नि त। यो राष्ट्रको इतिहास, यो राष्ट्रको सम्पदा, यो राष्ट्रको सम्पत्ति हो नि।
त्यो सिंहदरबारभित्र त भोलि बालेन शाहहरू नै प्रवेश गर्न चाहन्।
उहाँहरू पनि बस्न सक्नुहुन्थ्यो भने उहाँहरूले जुन खालको शिक्षा दिनु, अहिले हेर्नु न बालेनका भक्तहरू कस्ता छन्, कस्तो असभ्य चाहिँ तपाईँका छन् उहाँका भक्तहरू, कस्तो गाली गर्छन्। अनि यस्तो शिक्षा भएका यति अचेत मान्छेहरूले होइन, अनि पढे लेखेका छौँ भन्छन्, अझ प्रायः साथीहरू विदेशमा हुनुहुन्छ होइन, उहाँहरू त झन् शिक्षित हुनुपर्ने, सभ्य देशमा जानुभएको छ होइन। यहाँको समाजप्रति चिन्ता भन्दा पनि उहाँहरूले असभ्यता, असहिष्णुता र वितृष्णाको खेती मात्रै गर्नुभएको छ। वितृष्णा जगाएर आलोचना मात्रै गरेर मुलुक सम्हालिँदैन नि। यसका लागि एउटा परिपक्वता, एउटा राजनीतिक इमान्दारिता चाहिन्छ। अनि यहाँ चाहिँ तपाईँको यो देश बनाउनु पर्छ भनेर सङ्घर्ष गरिराखेका साथीहरू, दुःख पाइराखेका साथीहरू कुनै राजनीतिक दलसँग आबद्ध भएको कारणले तिनीहरू झोले हुने होइन। अनि तपाईँको रवि जस्ता ठगहरूले सुरुवातमै ठग्छ। उहाँले हेर्नु न, पार्टीको नाम स्वतन्त्र राखिदिनु भएको छ। यो ठगी होइन, मान्छेको चाहिँ तपाईँको सेन्टिमेन्ट क्याच गर्ने कुरा होइन। अनि चुनाव चिन्ह घन्टी राखिदिनु भएको छ। यो उहाँहरूको निर्माणमै ठगी गर्ने बाटो भएको छ कि। अनि यस्ता ठगहरूले जसले जनतालाई झुक्क्याउनका लागि, जनताको सेन्टिमेन्टमा खेल्नका लागि तपाईँको पार्टीकै नाम स्वतन्त्र राख्ने र अनि तपाईँको राजनीति जनताको धार्मिक आस्थालाई राजनीतिक रूपमा प्रयोग गर्नका लागि तपाईँको घन्टी चुनाव चिन्ह, अनि सुरुवातदेखि नै चोरी काम गरिरहेको मान्छेले अनि तपाईँको देशलाई ठिक ठाउँमा अहिले तपाईँको रविजीका भक्तहरूले हेर्नुभयो त, रविलाई निकाल्न चाहिँ तपाईँको नखु कारागार तोड्नुभयो, त्यहाँबाट आएका अपराधीले अस्ति एकजना चाहिँ श्रीमतीकै हत्या गरे भन्थे। रविलाई निकाल्ने नाममा 16-17 हजार चाहिँ कारागारमा रहेका अपराधीहरू निस्किएर चाहिँ अहिले गाउँ गाउँ पसेका छन्, पुरै गाउँ आतङ्कित भएको छ। अनि उहाँहरूले देश बनाउनुहुन्छ। अनि बालेन सिंहदरबार जलाउन लगाउने, अनि तपाईँको रवि चाहिँ अपराधीहरूलाई निकालेर चाहिँ साँडे छाडे जस्तो छाड्ने, अनि उहाँहरूले बनाउनु खोजेका चाहिँ समाज, अनि उहाँका भक्तहरू सबैलाई झोले झाम्टे भनेर गाली गरेका छन्। यो समाज बनाउनुपर्छ भनेर त्याग गरेका, सङ्घर्ष गरेका जस्तो मैले यो समाज यो विद्रोहको त मैले त तपाईँको हिजैदेखि भने हो नि, समाजमा विद्रोह तपाईँहरू सच्चिनु भएन भने विद्रोह हुन्छ, भ्रष्टाचार रोक्नु भएन भने विद्रोह हुन्छ, यो कमिसनको खेलमा यसरी सेटिङमा चलाउनु भयो भने यो देश ठिक ठाउँमा पुग्दैन भन्दा महिला छोपेर जेल हालेको थिएँ, म त 4-4 महिना जेल बसेर आएको होइन। अनि हामीलाई चाहिँ फटा भन्छन्, हामीले राजनीतिक रूपमा आफ्नो आदर्श गुमाएका छैनौँ। अहिले अब त्यही मूल पार्टी पनि छाडेर म त हिजो राजनीति गरेर अब विप्लवजीसँग सँगै बसेर एउटा राजनीति गरियो, अहिले त म त उहाँहरू पनि सच्चिनु भएन, उहाँहरू पनि ठिक भएन भनेर म उहाँहरूबाट पनि लगभग 2.5 वर्षदेखि मैले पार्टी छाडिसकेँ, म पार्टीमा छैन, उहाँहरूको सम्पर्कमा छैन। अब मलाई त्यहीँ जोडेर गाली गर्नुहुन्छ साथीहरू होइन। अनि हामीलाई चाहिँ तपाईँको कुनै पार्टीमा जोडिया कारणले त्यस्तै हुन् भनेर गाली गर्नुहुन्छ, तर हामीले यो समाज बनाउनुपर्छ भनेर न जागिर खायौँ न विदेश गयौँ, सङ्घर्ष कष्ट गरेर बसेका छौँ, अनि हामीले दुःख पाएका छौँ र यो सिङ्गो समाजले दुःख पाएका कारण हामीले पनि दुःख पाइराखेका छौँ। यसलाई ठिक ढङ्गले लगेर जानुपर्छ भन्दा हामीहरू अपमानित भइरहेका छौँ यो समाजमा। त्यस कारण जुन समाजमा राजनीतिक तह अपमानित हुन्छ, राजनीतिक नेतृत्व अपमानित हुन्छ, त्यो समाज बन्दैन। किनभने राजनीतिज्ञहरूलाई चाहिँ तपाईँको एउटा सम्मानको वातावरणै छैन नेपालमा। जो राजनीतिमा नयाँ नयाँ आउँछन् अनि त्यो हावाहुरीका पछाडि लाग्ने, जहिले नयाँ लिडर खोज्दै जाने हो भने अनि कहाँबाट मुलुक चाहिँ ठिक ढङ्गले पुग्छ? संसारमा तपाईँहरू आज मोदीले 15 वर्ष काम गर्न पाउँदा हिजोको भारत र अहिलेको भारत कहाँ छ? ली कुआन युले 10-15 वर्ष काम गर्न पाउँदा सिङ्गापुर कहाँ छ? मलेसिया कहाँ छ? होइन, जस्तो सी जिनपिङले काम गर्न पाउँदा चाइना कहाँ छ? एउटा लिडरले केही समय काम गर्न पाउनु परेन। तपाईँको पुटिनले तपाईँको 10-15 वर्ष काम गर्न पाउँदा तपाईँको रसिया कहाँ पुगेको छ अहिले? त्यस कारण एउटा लिडरलाई कम्तीमा 8-10 वर्ष काम गर्न दिने खालको वातावरण त हुनु पऱ्यो नि। दिनकै चाहिँ नयाँ नयाँ लिडर खोज्दै गयो भने अनि त्यो अस्तव्यस्ततामा अझ हाम्रो जस्तो भू राजनीतिक वातावरण भएको देश, हामी त दुईवटा विशाल र शक्तिशाली देशहरूका बिचमा छौँ। यहाँ त तपाईँको अमेरिकासम्म हामी कहाँ आएर खेल्न खोज्छ। अहिलेको यो चाहिँ तपाईँको यो विद्रोहका पछाडि पनि विदेशी शक्तिहरूको तपाईँको हात देखिन्छ होइन। मलाई त लाग्छ बालेन त अझ तपाईँको सिक्किमको लेन्डुप दोर्जेको नेपाली तपाईँको रूप हुन् कि जस्तो लाग्छ। उनी सायद अब तपाईँको बालेनजी यसरी नै शक्तिशाली हुँदै जाने हो भने हाम्रा पुर्खाहरूले यत्रो सङ्घर्ष गरेर बनाएको यो देश नेपाल, हामी नेपाली भनेर बस्न पाउने हो कि पाउने होइनौँ भन्ने शङ्का लाग्छ। किनभने उहाँका मान्छेहरू तपाईँको अहिले सरकार कसरी बनिरहेछ देख्नु भएको नि, कस्ता कस्ता मान्छेहरू मन्त्री सिफारिस भइरहेछन्। उता हर्कजी भन्दै हुनुहुन्छ, उहाँ त काठमाडौँसम्म दौडेर जानुभयो, हामी त यतै तपाईँको गाउँ बेसीमै छौँ। यो सरकार निर्माणको प्रक्रिया हेर्दादेखि नै विदेशीहरूको ठुलो चलखेल सुरु भएको छ।
यो कस्तो व्यवस्था आयो, कस्तो दिन आयो ल हेर्नुहोस् त। मन्त्री बन्नका लागि चाहिँ काठमाडौँ गएपछि मन्त्री बनिने भन्ने आशा
हो, बाटोबाट छोपेर मन्त्री बनिरहेछन्। अहिले त मलाई पनि कहीँ बोलाउँछन् कि भनेर म त डराएर चाहिँ तपाईँ काठमाडौँ गइनँ नि। अनि यसरी मन्त्री बनाउने कुरा हुन्छ? मान्छेहरूले आफ्नो ठाउँमा काम गरिरहेको मान्छेहरूलाई काम गर्न दिनुपर्छ नि मन्त्री बन्नका लागि। अब ठिक छ, अब मैले कुनै पात्रको बारेमा आलोचना नगरौँ, उहाँहरूले बनाउनु भएको छ, 6 महिनामा कति काम गर्न सकिँदो रहेछ हेरौँ नि त। हिजो फलानाले काम गरेन, यसले काम गरेन भनेर सबैलाई एउटै टोकरीमा हालेर गाली गर्दा त सजिलो भयो। त्यसमा काम गर्नका लागि भोलि उहाँहरू भन्नुहुन्छ 6 महिनामा त के नै गर्न सकिन्थ्यो र, हामीले सुरुवात मात्र गरेका थियौँ, समय सकिहाल्यो होइन। तपाईँको सामान्य चाहिँ तपाईँ ऐन नियमहरू धेरै संशोधन गर्नुपर्ने छ, कानुनी अडचनका कुराहरू छन्, अनि त्यो सबै कुराहरू मिलाएर जाँदा त उहाँहरूलाई पनि टाइम लाग्ने होला, अनि 6 महिना त्यसै सिद्धिहाल्छ, अनि उहाँहरूले गाली खानुहुन्छ फेरि। त्यसकारण मुख्य कुरा अहिलेको समस्या भनेको हामीले एउटा लिडर छान्नुपर्छ, मेरो एउटा पार्टीलाई विश्वास गर्नुपर्छ, त्यसलाई कम्तीमा 10 वर्ष काम गर्न दिनुपर्छ।
तर तपाईँहरू अहिले पनि प्रचण्डबाट देश बन्छ भन्ने कुरा आशावादी हुनुहुन्छ होइन?
यो समयमा प्रचण्ड जतिको तपाईँको भिजन भएको, देशप्रति माया भएको कुनै लिडर छ। म फेरि माओवादी पार्टीको समर्थकका हिसाबले, माओवादीको समर्थकका हिसाबले मैले यो कुरा भनिरहेको छैन। देशलाई चाहिएको लिडर एकजना व्यक्ति त इमान्दार चाहियो नि, देशको नेतृत्व गर्न सक्ने, सबैको अभिभावक बन्न सक्ने। अहिलेको समयमा हामीसँग भएको व्यक्ति भनेको प्रचण्ड नै हो, उहाँको विकल्प छैन। हेर्नुहोस्, यो देशलाई साँच्चै 8-10 वर्षमा एउटा ठिक ठाउँमा पुर्याउने, भ्रष्टाचारमाथि भ्रष्टहरूमाथि कारवाही गर्ने, देशमा सुशासन कायम गर्ने हो, शिक्षामा सुधार गर्ने हो, व्यवसायमा सुधार गर्ने हो र एउटा विकसित देशको बाटोमा लैजाने हो भने, किनभने अहिले जेनजी पुस्ताले उठाएको मागहरू र प्रचण्डले हिजो भनेको कुरामा केही फरक छ? कहीँ फरक भेटाउनु भयो तपाईँले?
अहिले त जस्तो जेनजी पुस्ता र खास गरी माओवादी केन्द्रलाई एउटा चाहिँ कङ्ग्रेस एमाले ठट्यौली पारामा भन्छन्, दुइटै एउटै हो नि, सेम हो, ठिक हो भनेको कुरा के को मानेमा हिजो माओवादीहरू पनि हत्यारा भए, हत्या गरे, आज जेनजीहरूले पनि हेर्नुहोस् देखाए त्यो दुर्दशा भन्छ।
हत्यारा त यिनी हुन् नि, कङ्ग्रेस एमालेहरू हेर्नु, हिजो 17,000को हत्या प्रचण्डले गर्यो भन्छन्, प्रचण्डले त 40 सूत्रीय माग राखेर तपाईँहरू यो पुरा गर्नुहोस् भन्दा अनि टाउकाको मूल्य तोकेर लखटेपछि बाध्य भएर जनताले आफ्नो अधिकार प्राप्तिका निम्ति सङ्घर्ष गरेका होइनन्, त्यसको नेतृत्व प्रचण्डले गरेका हुन्। अनि सङ्कटकाल लाएर गाउँमा हत्या हिंसा बलात्कार मचाउनेहरू यिनै कङ्ग्रेस एमालेहरू होइनन्। अनि अहिले यो जबरजस्त रूपमा चाहिँ सरकारलाई निरङ्कुश तानाशाही भनेर यो विद्रोहका लागि बाध्य पार्ने यिनै केपी ओलीहरू, शेरबहादुर देउवाहरू, कङ्ग्रेस एमालेहरू होइनन्। अनि अहिले जेनजी पुस्तालाई गाली गर्छन् होइन। तपाईँको त्यसमा नेपालको मूल समस्या भनेको संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्था यति निर्लज्ज छ, यसले तपाईँको आफू जोगिनका लागि दरबार हत्याकाण्ड पनि गरायो, जनयुद्ध पनि भयो, जनयुद्धले पनि यसलाई फाल्न सकेन होइन। अब यो जेनजी विद्रोहले पनि अझ यो व्यवस्था यहीँ रहने देखिन्छ। त्यस कारण नेपाललाई साँच्चै विकसित बनाउने हो भने कङ्ग्रेस एमाले विहीन देश बनाउनुपर्छ। किन भन्नुहुन्छ भने यिनीहरूको स्ट्रक्चरमै गाउँमै तपाईँको कङ्ग्रेस एमालेहरूको कस्तो प्रभाव छ भने तपाईँ काहीँ भ्रष्टाचारमा मुछिनु भएको छ होइन, तपाईँमा काहीँ सांस्कृतिक विचलन छ र तपाईँको समाजमा कारवाही गर्ने स्थिति बनाएको छ भने अनि कङ्ग्रेस एमाले गाउँका ठालुहरू जान्छन्, मेरो पार्टीमा आइस भने तँलाई हामी सेभ गर्छौँ भन्छन्, ठ्याक्क पार्टी सदस्यता दिन्छन्, उसले गरे भ्रष्टाचार पनि मिना भयो, उसले गरेका अपराध, अनि यिनीहरू अपराधीलाई संरक्षण गर्ने अखडा बनेका छन्। अनि त्यहाँबाट समाज, अनि अपराधीलाई त राज्यका मूलभूत पार्टीहरूले, जिम्मेवार पार्टीहरूले त समाजलाई तपाईँको संस्कारमा लैजाने, तपाईँलाई सिस्टममा लैजाने गर्नु पर्यो कि अनि अपराधीहरूलाई भरेर ल्याएर नेता बनाउने। अहिले पनि हेरौँ न, तपाईँले अघि भन्नु महेश बस्नेत जस्ता मान्छेहरू, उनी शोभा पाठक बाटो बाटोमा रुँदै अदालत अदालत प्रहरी चौकी चौकी धाइराखेकी छन्, यसले मलाई बलात्कार गर्यो भनेर। अनि नेकपा एमाले उसलाई ठुलै नेता बनाएर पुरै चाहिँ बालकोटको संरक्षणमा राखिराखेको छ। अनि त्यहाँबाट अनि यिनी पार्टीहरूले देश बनाउँछन् भनेर कसरी पत्याउने? कङ्ग्रेसमा हेर्नु धेरै मान्छेहरूलाई अहिले लगभग गाउँदेखि तपाईँको सहरसम्म कङ्ग्रेसका धेरै मान्छेहरू चाहिँ तपाईँको भ्रष्टाचारमा झुम्मिएका छन्। मलाई पनि साथीहरू तैँले दुःख पाइस्, यत्रो राजनीतिक गरेका मान्छे ल आइज कङ्ग्रेसमा भन्थे कि साथीहरू, मैले पनि कङ्ग्रेसमा आयो भने के हुन्छ, केही नभए पनि त वर्षमा 1 करोडको उपभोक्ता समितिको त काम गर्न पाउँछस् नि भन्छन् मलाई साथीहरूले भने। अनि यसरी ल हेर्नु, यो खालको चाहिँ तपाईँको स्ट्रक्चरमा यिनीहरूले पार्टी चलाएका छन्, सङ्गठन विस्तार गरेका छन्, अनि देशले निकास पाउँछ। त्यस कारण यो मुलुकलाई एउटा सही ट्र्याकमा लाने हो भने अबको विकल्प भनेको प्रचण्ड नै हो। प्रचण्डकै वरिपरि देश जानुपर्छ र अबको प्रत्यक्ष निर्वाचित मोडेलमा गयो भने प्रचण्डले 5 वर्ष राष्ट्रपति अथवा प्रधानमन्त्रीको रूपमा 5 वर्ष काम गर्न पायो भने यो देश ठिक ठाउँमा जान्छ।
अब जसरी खास गरी हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा जाँदा जाँदै चाहिँ अब मुलुकको निकास चाहिँ के हुन्छ सटिकमा?
अबको निकास भनेको 6 महिनापछि चुनाव हुन्छ, चुनाव गर्नुपर्छ। अहिले तपाईँको यो सरकारलाई विस्थापित गर्ने गरी फेरि चाहिँ मुद्दा मामिलाको चक्करमा लाग्नुहुन्न। कुनै पार्टीहरूले अथवा देशले झन् ठुलो दुःख पाउँछ होइन, अर्को भ्याकुम पैदा हुन्छ, अरू विदेशीहरूले सबैले खेल्न पाउँछन्। त्योभन्दा सबै दलहरूले आउने फागुन 21 गतेको चुनाव फेस गर्ने र त्यो चुनावपछि बन्ने पार्लियामेन्टले तपाईँको एउटा विज्ञ समूह बनाएर संविधानमा देखिएका केही समस्याहरू छन् जसलाई सम्बोधन गर्ने, प्रत्यक्ष कार्यकारी मोडेलमा जाने, स्थानीय तहलाई त तपाईँको दलविहीन बनाउने, यी कुराहरूमा मूलभूत सुधार गर्नु। जस्तो सङ्घीयतालाई कि सङ्घीयता खारेज गरिदिनु पर्यो होइन भने अलि स्वायत्त बनाउनु पर्यो प्रदेश सरकारहरूलाई। जस्तो तपाईँको केन्द्रमा सरकार ढल्यो, पार्टीहरूको चाहिँ तपाईँको गठबन्धन चेन्ज भयो, फेरि प्रदेश सरकारहरू ढल्ने होइन। जस्तो रबर स्ट्याम्प जस्तो केन्द्रको रबर स्ट्याम्प जस्तो तपाईँको प्रदेश बनाएका छन्, यिनलाई अलि स्वायत्त बनाउनु पर्यो कि अलि शक्तिशाली बनाउनु पर्यो कि यिनको खारेज गर्नु पर्यो होइन। तपाईँको भ्रष्टाचारीहरूलाई जिरो टलरेन्स, भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ। समाजमा अपराधीहरूलाई संरक्षण नहुने खालको वातावरण कानुनी रूपमा सुधार, संवैधानिक रूपमा सुधार गर्नु पर्यो। र ब्युरोक्रेसी जो पैसा बिना कामै गर्दैन त्यो ब्युरोक्रेसीलाई तपाईँको ट्र्याकमा ल्याउनका लागि कानुनी सुधार गर्नु पर्यो।
त्यसपछि तपाईँको दलै पछिका ट्रेड युनियनहरू छन् नि, जस्तो पत्रकारमा ट्रेड युनियन, तपाईँको कर्मचारीमा ट्रेड युनियन, शिक्षकमा ट्रेड युनियनहरू छन्, यिनी दलीय ट्रेड युनियनहरू खारेज गर्नु पर्यो र देशलाई एउटा स्ट्रङ संविधान दिएर, समय सापेक्ष संविधान दिएर तपाईँको जनताबाट प्रत्यक्ष निर्वाचित व्यक्तिले प्रधानमन्त्री अथवा राष्ट्रपति बनेर 5 वर्ष देश चलाउने मोडेलमा जानु पर्यो, विज्ञहरूले मन्त्री बन्ने मोडेलमा जानु पर्यो। त्यसो गर्न सक्यो भने देशले निकास पाउँछ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो एकजना युवा, जुन चाहिँ पछिल्लो समय जुन मुलुकमा चाहिँ जेनजी पुस्ता, जेनजी समूहको आन्दोलन भयो र मुलुकमा यो पछिल्लो विकसित घटनाक्रमलाई नजिकबाट निहाल्नु भएको युवालाई चाहिँ हामीले आज संवादमा निम्त्याएका थियौँ। श्याम सापकोटा हुनुहुन्थ्यो। उहाँसँग खास गरी अबको मुलुकको निकास के हुन सक्छ, यो घटनाबाट राजनीतिक दलहरूले सिक्नुपर्ने पाठ के हो लगायतका विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।